सिर्जना रोइरहेकी थिइन्। सिर्जनाकी सासूले खाउला जसरी हेरिरहेकी थिइन्। अनि अझ ससुरा र बसन्त चाहिँ के गरौँ कसो गरौँ भएर त्यहीँ बसिरहेका थिए। अनि सासूले चाहिँ यसको बाउलाई फोन गरेर बोलाइदिए, आफ्नो छोरीलाई लिएर जान्छन्, यहाँ दुनियाँथरी नाटासँग हिँडेर एकतिर गई भने हामीलाई मात्रै तनाव हुन्छ भनेर सिर्जनालाई त्यस्तो आरोप लगाउँदै थिइन्। सिर्जनाले चाहिँ पर्दैन कसैले फोन गर्न, म आफै जान्छु अनि कामना गर्छु कि तपाईँको छोरी चेलीले चाहिँ कहिल्यै पनि कसैको घरबाट म जसरी अपमानित भएर निस्किन नपरोस् भनेकी थिइन्। ए सासू त रिसाएर हेर न, अझ यसको थुतुनो हेर न, जो चोर उसकै ठुलो स्वर, मेरा छोराछोरी त्यस्ता छैनन्, मेरो छोराछोरीको त एकदमै राम्रो संस्कार छ अरे। अनि सिर्जनाले अँ हो रहेछ, कस्तो संस्कार दिनुभएको छ भन्ने कुरा त तपाईँले आफ्नो छोरालाई हेरे भइहाल्यो नि, घरमा श्रीमती हुँदा हुँदै आफ्नो प्रेमिकासँग गएर रात बिताउँछ अनि त्यही हो राम्रो संस्कार। यदि तपाईँहरूले त्यसैलाई राम्रो संस्कार भन्नुहुन्छ भने ठिकै छ, मेरो भन्नु केही पनि छैन। मेरो बुवाले मलाई के सही के गलत भनेर छुट्याउन सक्ने क्षमता दिनुभएको छ, त्यही भएर कसैको चरित्रमाथि पनि यसरी औँला नउठाउनु, बिना कारण मलाई दोष नलगाउनु भन्दा त किन दोष नलगाउने, के अब यो सबै आफ्नै आँखाले देख्दा पनि तँलाई देवी मानेर पूजा गरेर राख्नु, अझ उही बढी बोल्दी रहेछ भनेर सिर्जनालाई त बेसरी कराएर ओए बसन्त तैँले के हेरेर बसेको छस्, फुर्क यसलाई घरबाट निकालिहाल्न भनेर कराएकी थिइन्। अनि त्यसपछि त सिर्जनाले पर्दैन मलाई कसैले पनि घरबाट निकाल्नको लागि, म आफै जान्छु, यदि म यो घरमा भइनँ भने चाहिँ तपाईँहरूको घरमा सुख र शान्ति आउँछ होला, ठिकै छ भनेर जान लागेकी थिइन्। तर बसन्तले हात समातेर रोक्छन्, सिर्जना त्यसो नभन न, यति छोटो समयमै छुट्टिनका लागि मैले तिम्रो हात थामेको होइन, जिन्दगीभर साथ दिन्छु भनेर तिम्रो हात थामेको थिएँ। अनि फेरि मैले हिजोका दिनमा कति धेरै गल्ती गरेको छु, अब मैले त्यो गल्ती तिम्रो साथमा भएर सुधार्न चाहन्छु, बिन्ती छ मलाई छोडेर नजाऊ, बरु म पनि जान्छु भन्दै थिए। तर सिर्जनाले भने पर्दैन, उहाँहरू जे जस्तो भए पनि तपाईँको आमा बुवा हो, मेरो कारणले गर्दाखेरि तपाईँले आफ्नो परिवार किन टुक्र्याउनुहुन्छ, तपाईँको आमा बुवालाई तपाईँको खाँचो हुन्छ, त्यही भएर पर्दैन तपाईँ मसँग जानको लागि। यदि तपाईँले मेरो खुसी चाहनुहुन्छ, जिउँदो होस् भन्ने चाहनुहुन्छ भने तपाईँ यहीँ बस्नुहोस्, मेरो पिछा गरेर नआउनुहोस् भनेर सिर्जना त रुँदै त्यहाँबाट जान्छन्। आमा चाहिँ त ओहो बसन्तकी आमा त कति खुसी हुन्छन्, बा पनि के गरौँ कसो गरौँ भइरहेका थिए। बसन्त रिसाएर भित्र जान्छन्। सिर्जना रुँदै रुँदै नदीको किनारमा पुग्छिन्। अनि अझ हे भगवान, मैले कुनै पनि पाप गरेको थिइनँ, तर पनि मलाई किन यस्तो सजाय दियौ, जो मान्छे मेरो हुन लेखेकै रहेनछ त्यसको भरमा मेरो जिन्दगी किन सुम्पिदियौ, अनि जो मान्छेले मलाई वास्तै गर्दैन त्यसैका लागि मेरो मनभरि माया किन भरिदियौ, जसलाई मैले पाइनँ किन मलाई त्यसैको मात्रै माया लागिरहन्छ, जसले मलाई वास्ता गर्दैन किन मैले त्यसैलाई मात्रै चाहिरहन्छु, किन भगवान किन तिमीले मेरो जिन्दगी यस्तो बनाइदियौ भनेर बेसरी रोइरहेकी थिइन्। पछाडिबाट त इन्द्र आएर सिर्जनाको कुममा हात राख्दै मलाई थाहा थियो तिमीले त्यो घर छोडेर आउँछौ भनेर, होइन निकालिहाले नि तिमीलाई त्यो घरबाट, कसैले पनि रोकेनन् होइन त, तर तिमी चिन्ता नगर, तिमी त्यो नर्कबाट निस्क्यौ ठिकै छ, अब मैले तिमीलाई आफ्नो घरमा लिएर जान्छु, तिमी चिन्ता नगर सिर्जना, तिम्रो माया तिनीहरूले नबुझे पनि मैले बुझ्छु तिम्रो माया भन्दै सिर्जनालाई त खुब सान्त्वना दिएर फकाउन पो थाल्छन्। त बसन्तले चाहिँ सिर्जनालाई फोन हानेका थिए, 2-3 घन्टी गएपछि फोन काटिन्छ। त्यसपछि त झन् बसन्त के गरौँ कसो गरौँ भएर आत्तिरहेका थिए। उता दीपकको त मन्दिरमा बिहे पो हुँदै थियो, केसरीसँग बिहे गर्नका लागि पक्कापक्की गर्न खोजेका दीपकले त उता मन्दिरमा अर्कै केटीसँग बिहे गरेका छन्। अझ बिहे गरिसकेपछि त्यो केटीको बाउले ल हजुर मैले त तपाईँहरूको विश्वासमा मेरो छोरीलाई दिएको पढ्न पाउँछे भनेर त्यति टाढा बिहे गरेर दिएको छु, तपाईँहरूकै जिम्मा भयो भन्दाखेरि तिनको त्यो काका पर्ने भएर त होला नि, मेरो भतिजले तपाईँको छोरीलाई एकदम सुखले पाल्छ, उहाँ इन्डियाको बिजनेसम्यान हो, तपाईँले केही चिन्ता गर्नु पर्दैन, अब यिनीहरू इन्डियामा गएपछि पनि उहाँ यिनीहरूको उतैको रीतिरिवाजले धुमधामले बिहे हुन्छ भनेर त फाइफुटी लगाउँछन्। वकिल भनेर उहाँ केसरीको हात माग्न गएको मान्छे अब एकाएक इन्डियाको बिजनेसम्यान हुन थाले भनेपछि यहाँ केही न केही गडबडी छ है। यत्तिकैमा दीपकको फोन आउँछ, ल मेरो उहाँ बिजनेस पार्टनरको फोन आयो, म एकछिन कुरा गरेर आउँछु है भनेर अलि पर जान्छन् र कसैले सुन्छन् कि कसैले देख्छन् कि भने झैँ गरेर दीपक त डराउँदै डराउँदै ओहो नि अलि पर गएर फोनमा बोल्दै थिए, ए बाजे तपाईँले मलाई किन फोन गर्नुभएको, फोन नगर्नु, यहाँ काम सकिएकै छैन, बरु त्यता केसरीलाई मनाउँदै गर्नु बिहे गर्नको लागि, म यताको काम सबै भइसकेपछि तपाईँलाई फोन गर्छु, अनि केसरीसँग छिटोभन्दा छिटो बिहे गर्नुपर्छ, यो हप्ताभन्दा मेरो धेरै टाइम छैन, बिहे गरेँ भने चाहिँ हनिमुनको लागि इन्डिया जानुपर्छ भनेर मैले केसरीलाई लिएर जान्छु भन्छन्। हे भगवान्, भर्खरै यहाँ केटीसँग बिहे गरेका छन्, अब उता केसरीसँग बिहे गर्नका लागि कुरा मिलाउनु, म हनिमुनको लागि उसलाई इन्डिया लिएर जान्छु भनेपछि यो दीपकको नियत ठिक रहेनछ। अनि अझ यदि म वकिल होइन भन्ने कुरा उसले थाहा पाइ भने चाहिँ तनाव हुन्छ है, जसरी भए पनि केसरीलाई बिहेको लागि मनाउनु पो भन्छन्। हे भगवान्, भनेपछि त साँच्चै नै दीपकले त सबैको जिन्दगी बर्बादै पार्न थालेका रहेछन्। त्यति भनेर फोन राखेर मक्ख पर्दै उता पो पुग्छन्।
अब यता राति भइसकेपछि पनि बसन्तको अत्तो पत्तो नभएपछि बा चाहिँ सोचिरहेका थिए के गरौँ कसो गरौँ भनेर। आमालाई चाहिँ चिन्ता परेर होइन यतिखेरसम्म छोरो घर आएको छैन, कहाँ गयो के गर्यो यसो खोजी गर्नु पर्दैन भन्दाखेरि बुहारी पनि त घर छैन नि भन्दा त्यो नाठो टिपेर पहिला गएकीको के कुरा गर्नु पर्यो र आफ्नो छोरो त खोज्नु पर्यो नि, कहाँ गयो के गर्यो भनेर सन्तोषको घरतिर गएको छ कि ल त फोन गर्नु भनेर लाउँछिन्। अनि त्यसपछि त किन जान्थे तिम्रो छोरो सन्तोषको घरतिर, त्यही पनि मैले फोन गरेँ भने उठाउँदै उठाउँदैन तिम्रो छोरोले भनेर बाले भन्दै थिए। अनि त्यसपछि चाहिँ कि अब सन्तोषकोमा गएको नभए भट्टीतिर गयो होला नि भन्दै थिए। अनि रक्सी त खान्न भनेको छ बसन्तले भन्दा त्यसो भए पक्कै पनि त्यही केसरीकोमा गयो होला, जबसम्म आफ्नो आँखाले देखिँदैन तबसम्म केही कुराको विश्वासै लाग्दैन। अब फोन उठाएर पनि सिधा सिधा बोल्दैन तिम्रो छोरो, एकातिर भयो अर्कोतिर छु भन्छ, बरु जाऊ खोज्न भनेर लागेका थिए। अनि होइन होइन फोन गर्नु, अब केसरीकामै छ भने त किन जानु पर्यो र त्यहीसँग बिहे गर्ने हो के अरे बसोस् भन्छन्। अनि त्यसपछि त बा रिसाउँदै हो तिम्रो बुद्धि यस्तै छ र त, अनि मलाई रिस उठ्ने नि, अहिले भर्खरै सिर्जनाले कति विधि सुनाएर गएकी थिए थाहा छैन, बिहेभन्दा अघि नै उनीहरू त्यसरी एकअर्कासँग सँगै बस्न थाले भने गाउँ समाजमा हाम्रो इज्जत कहाँ जान्छ, जाऊ जाऊ खुरुक्क गएर खोजेर लिएर आऊ त्यसलाई भनेर लाउँछन्। अनि त्यसपछि ल ल त्यसो भए म केसरीको घरतिर जान्छु, तपाईँ पनि सन्तोषको घरतिर बुझ्न जानुहोस् कता छ भनेर लाउँछिन्। अनि यता फेरि केसरीले आफ्ना मनका भावनाहरू डायरीमा पोख्न थालेकी थिइन्। उनले डायरीमा लेख्दै गर्दा जे भए पनि जीवनमा जो दुःख सुख जस्ता सुकै कुरा सुनिदिने पनि साथी चाहिँदो रहेछ, साथी बिनाको जिन्दगी एकदमै खल्लो हुँदो रहेछ, चाहे त्यो प्रेमी होस् श्रीमान होस् या फेरि अरू कोही भनेर यस्तै कुरा लेख्दै थिइन्। तर यो सबै हो भन्दैमा मैले हतार गरेर अहिले बिहे गर्न हुँदैन, मैले बच्चैदेखि माया गर्दै आएको चिन्दै आएको बसन्तले त मलाई बिर्सिन थालिसक्यो भने को को हो त्यो हिजो देखेको दीपकमाथि मैले कसरी विश्वास गर्न सक्छु र भनेर जे होस् उनले चाहिँ अब मैले दीपकसँग बिहे गर्दिनँ भन्ने सोच बनाउँछिन्। यदि उसले साँच्चीकै मलाई माया गरेको छ, मलाई मन पराएको छ र मसँगै बिहे गर्न चाहन्छ भने केही समय कुर्छ, तर यति विधि हतारिएर म उसँग बिहे गर्न सक्दिनँ भन्दै आफ्ना मनका कुराहरू त्यो डायरीमा उतार्दै थिइन्। यत्तिकैमा दीपकको फोन आउँछ। अनि केसरीले फोन उठाएपछि त के गर्दैछौ भनेर सोध्दै थिए। अनि केसरीले मैले तपाईँलाई नै फोन गर्छु भनेको थिएँ, ठ्याक्कै तपाईँले फोन गर्नुभयो भन्दाखेरि त देख्यौ त मैले तिम्रो मनको कुरा बुझ्न थालिसकेको छु। अब यसरी मनको कुरा बुझिदिने मान्छेलाई धेरै समय पर्खाउनु हुन्न है, मिल्छ भने हामी त अर्को हप्ता नै बिहे गरौँ भन्छन्। अनि दीपकले त्यसो भनेपछि केसरीले त तपाईँ मान्छे राम्रो हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, जागिरे हुनुहुन्छ, तर तपाईँ जस्तो पढे लेखेको र जागिरे मान्छेको म जीवनसाथी हुन सक्दिनँ, मलाई माफ गरिदिनु भन्दा त कसले भन्यो तिमी मेरो जीवनसाथी हुन लायक छैनौ भनेर, त्यस्तो नभन, मैले त तिमीलाई मन पराइसकेको छु, म त तिमी बिना बाँच्नै नसक्ने भएको छु, जसरी भए पनि म त तिमीसँगै बिहे गर्ने हो, यदि तिम्रा केही इच्छा चाहनाहरू छन् भने मलाई भन्दा हुन्छ, मैले तिम्रा हरेक इच्छा चाहनाहरू पुरा गर्छु, तर प्लिज बिहे चाहिँ गर्दिन नभन भन्छन्। अनि दीपकले त्यसो भन्दा केसरीले बिन्ती छ मलाई कर नगर्नुहोस्, मैले यो कुरा धेरै सोच विचार गरेर निर्णय लिएको हो, तपाईँले त मभन्दा धेरै राम्री केटी पाउनुहुन्छ भन्दाखेरि त पाउन त मैले कति पाउँछु कति पाउँछु नि, मेरो पछि लाग्ने पनि थुप्रै केटी छन्, मैले त तिमी मेरो होस् भनेर पो यो सबै गरेको त, अब तिमीलाई मसँग बिहे गर्नै मन छैन भने जबरजस्ती मैले करकाप गरेर त भएन भन्दै थिए। अनि त्यसपछि केसरीले हवस् तपाईँले मेरो मनको कुरा कति सजिलै बुझिदिनु भयो भनेर धन्यवाद भन्दै फोन राखिदिन्छन्। उता दीपक चाहिँ आफ्नो प्लान चौपट भयो भनेर एकदमै रिसाउँछन्। भनेपछि यिनले दलाल काम गर्दा रहेछन् कि क्या हो, केटीहरूलाई यहाँबाट फकाइ फुलाइ गरेर बिहे गरेर इन्डिया लाने अनि उतै लगेर बेच्ने। अब यदि होइन भने वकिल बनेर अस्ति उहाँ केसरीको हात माग्न गएको मान्छे एकाएक अब इन्डियाको बिजनेसम्यान भएर अर्कै केटीसँग बिहे गरे मन्दिरमा, अझ भएन भनेर अब केसरीलाई पनि यहाँ बिहे गरौँ बिहे गरौँ यही हप्ता बिहे गरौँ भनेर करकाप गरिरहेका थिए। हुन त केसरीले मारिनन्, तर पनि त दीपकको नियत त ठिक होइन नि। त्यति दीपकसँग कुरा गरेर फोन राख्न के भ्याएकी थिइन् बसन्तकी आमा बाहिर आएर केसरी केसरी भनेर ढोका ठकठक्याउँछिन्। केसरी बाहिर निस्केपछि त बसन्त कहाँ छ, यहाँ आएको छ नि भन्छन्। अनि केसरीले चाहिँ आएको छैन बसन्त भन्दा साँचो साँचो भन्न, बसन्त यहीँ आएको होला भन्दाखेरि आएको छैन, मैले तपाईँसँग किन झुटो कुरा गर्नु भनेकी थिइन्। अनि त्यसपछि त अरे भगवान् कहाँ गयो होला त यो केटो भन्छन्। अनि त्यसपछि त के भएर भनेर सोधेकी थिइन्। अनि यो केटोको घर नबसेर पनि मलाई साह्रै पिरलो भयो, नखरमौली घर छोडेर गएकी थिए, आनन्द भएको थियो, अब यो केटो पनि कहाँ हरायो कहाँ हरायो भन्दाखेरि के भन्न खोज्नु भएको तपाईँले भनेर सोध्छिन्। अनि त्यसपछि त बसन्तकी आमाले भन्न चाहिँ कसैलाई नभन्, त्यो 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 सिर्जना छ नि त्यो त आफ्नो नाटो टिपेर गई पहिला भन्छन्। त्यति भनिसकेपछि त अनि केसरीलाई अलिकति शङ्का लाग्छ र तपाईँले आफ्नै आँखाले देख्नु भएको कि अरूले भनेको कुरा सुन्नु भएको हो भन्दाखेरि त के को अरूले भनेको कुरा सुन्ने नि, आफ्नै आँखाले देखेको, अस्ति त्यो केटो सिर्जनालाई भेट्न घरै आएको थियो, अस्ति त के के कुरा मिलाएर पठाई, आज पनि पँधेराबाट आउँदाखेरि के के खासखुस कुरा गरेका थिए। अनि अझ त्यति मात्रै हो र हिँड मसँग पहिला भागेर बिहे गर्न भनेर त्यसले फोन गरेको थियो, हामीले सबैले सुनेको, बसन्तले पनि सुन्यो भन्छिन्। नाकमुखै देखाउन नहुने गरी विजेत भयो अनि गई भागेर भन्दाखेरि त बसन्तले केही पनि भनेन भनेर केशरीले सोधेकी थिइन्। अनि के भन्ने नि बसन्तले, मैले यति केही बोल्यो भने नि त्यसकै स्वास्नीको पक्षमा बोल्थ्यो के रे, अहिले त सिधै झुकेको छ नि, तैपनि भन्न त म तिमीसँगै आउँछु भनेको थियो, तर उसैले नै पर्दैन तपाईँ मसँग आउनको लागि, तपाईँ आफ्नै घरमा बस्नुहोस् भनी अनि गई भनेर त अब बसन्तकी आमाले यी सबै कुराहरू सुनाउँछिन्। अनि त्यसपछि त केशरीले मनमा नै सोच्न थाल्छिन्, बिचरी सिर्जनालाई पक्कै पनि इन्द्रले फसाएको हुनुपर्छ, मैले यो कुरा बसन्तलाई पहिल्यै भन्नुपर्ने थियो, तर बसन्तले चित्त दुखाउँछ होला भनेर मैले यो सबै कुराहरू सुनाउन सकिनँ। बिचरी सिर्जनाले कतैबाट पनि सुख पाइने भनेर केशरीले मनमा नै सोचिरहेकी थिइन्। के भयो कता टोलाइस् भन्दा बिचरी सिर्जना भन्दै थिइन्। फेरि बसन्तकी आमा रिसाउँछिन् भनेर होइन बसन्त कहाँ गयो होला के गर्दै होला भनेर सोचेको भन्छिन्। अब मन बिग्रिएको होला के अरे, गयो भट्टीतिर नि बरु जाउँ हिँड खोज्न भन्दाखेरि केशरीले त नाइ म जान्न, म जति सक्दो त्योबाट टाढै भएको राम्रो हुन्छ भन्दै थिइन्। तर बसन्तकी आमाले त अब एउटी भकीले नि छोडेर गयो, तँ पनि टाढा भइस् भने त मर्छ मेरो छोरो, त त्यस्तो नभन्न, म एक्लै गएँ भने त्यो मसँग झगडा गर्न सक्छ, बरु तँ भइस् भने त कमसेकम तैँले त सम्झाउँछस् नि, तैँले भनेका सबै कुराहरू मान्छ, यति कुरा पनि मान्दिनस् ठुली आमाको भनेर उनले केशरीलाई फकाएकी थिइन्। अब केशरीको मन न हो उत्तिखेरै पग्लिहाल्छ। अनि त्यसपछि त ल ल पक्नु म पनि जान्छु भनेर ढोका लगाएर दुईटै नै जान्छन्। यता बसन्तको बालाई पनि छटपटी लागेर बसन्तको मामालाई फोन गरेका थिए। बसन्तको मामा त उतै सिर्जनाकै माइतमा थिए। अनि त्यसपछि त अनि कहाँ छस् भनेर उनले सोद्धाखेरि म तपाईँकै सम्धीकोमा छु भनेको थिएँ। अनि सम्धि पनि त्यहीँ हुनुहुन्छ भन्छन्। होइन सम्धि बाहिर जानुभएको छ, ल भन्नुहोस् के हो भन्दाखेरि अलि त्यहाँ भन्नु नमिल्ने कुरा हो कि सिर्जना आएकी छ त्यहाँ भनेर सोध्छन्। अनि सिर्जना के भएर भनेर सोध्दै थिएँ, त्यहाँ भन्न मिल्दैन कि सिर्जना आएकी छ कि छैन, कुरा नलम्बाइकन भन् त मलाई भनेका थिए। अनि अह सिर्जना आएकी छैन भनिसकेपछि ल ल ल यदि आइहाली भने मलाई खबर गरिदिएस् भनेर उनले फोन राखिदिन्छन्। अनि कसको फोन हो भनेर ठ्याक्कै सिर्जनाको बुवाले सोद्धाखेरि तपाईँकै सम्धिको हो के अरे, यस्तो बेलामा पनि भेट्न आउन पाइएन भनेर तपाईँलाई फोन गर्नुभएको थियो, अहिले फेरि के काम पर्यो भनेर राखिदिनु भयो, अहिले पछि गर्नु होला नि भनेर लाउँछन्। अनि त्यसपछि सम्धिको फोन भनिसकेपछि ती अर्का सम्धिले पनि हामी जस्तो फुर्सदिलो हुनुहुन्न के अरे, केही काम पर्यो होला अहिले गर्नु होला नि फोन भनेर लाउँछन्। त्यता त्यति कुरा भयो, यता फेरि बसन्तको बाले मनमा नै हो सिर्जनाले यस्तो गर्न सक्ने भन्ने त मैले सोचेको पनि थिइनँ, यतिखेरसम्म माइती पुगेकी छैन अरे भनेपछि कहाँ गई त, पक्कै पनि त्यही केटासँग गएको हुनुपर्छ भनेर उनले पनि मनमा नै अनुमान लगाउन थालिसके। सिर्जनालाई यो घरको बुहारी भनेर उनले नै लिएर आएका थिए, तर अब अहिले हेर्नुहोस् त बिना प्रमाण अर्काले भनेकै भरमा अनि इन्द्रले त्यसरी फसाउन खोज्दाखेरि सिर्जनामाथि अब ससुराले समेत शङ्का गर्न थालेका छन्। बिचरी सिर्जना कहाँ गइन् होला त? अनि फेरि बसन्तको पनि केही अत्तो पत्तो छैन। हुन त बसन्तले सिर्जनालाई साथ दिनका लागि उनीसँगै जान्छु भनेका थिए, तर सिर्जना आफैले रोकेकी त हुन् नि। के अब यसरी नै बसन्त र सिर्जनाको बाटो अलग अलग हुने हो त? तर एकचोटि बिहे भइसकेपछि अब उनीहरू छुट्टिन हुन्न, जस्तो सुकै परिस्थिति आइपरे पनि मिलेर सामना गर्नुपर्छ भन्ने को कोलाई लाग्छ। साथै बरु यसरी तडपिएर बाँच्नुभन्दा दुईजना अलग अलग भएर आफ्नो आफ्नो खुसीमा रमाए हुन्छ भन्ने पनि को कोलाई लाग्छ होला त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबको साथै तपाईहरुलाई केशरी सिरियल कतिको मनपर्छ त कमेन्ट गर्न नबिर्सनुहोला।